नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद विस्तार। सोमबार 3 जनाले बिना विभागीय मन्त्रीको शपथ लिएर 4 सदस्यीय मन्त्री परिषद बनेकोमा माओवादी, एमाले, रासवपा र नेकपा एसबाट मन्त्री थपिए। नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण। हिमपातका कारण फागुन 18 गतेदेखि जुम्लाको तातोपानी गाउँपालिका 4 स्थित गिडीदह बजेडी पाटनमा अलपत्र परेका 8 जनालाई हेलिकप्टरबाट उद्धार गरिँदै घरबाट लगेको खाना सकिएको र घर फर्कन पनि नसकेको भन्दै उद्धारको आग्रह। धादिङको घाटबेसीबाट त्रिशुली नदीमा बस खस्दा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। दुर्घटनामा 41 जनाको उद्धार। बस नदीमा डुबेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीको अनुमान। प्रदेश नामाकरण विरुद्ध भएको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5 लाख रुपैयाँ दिने कोशी सरकारको निर्णय। अघिल्लो सरकारले राहत दिने निर्णय गरे पनि निकासा गरेको नदेखिएकाले आन्दोलनरत पक्षसँगको सहमतिपछि परिवारलाई सरकारले राहत दिने निर्णय गरेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित 4 मन्त्रालय पाउने। बालुवाटारमा बसेको नयाँ गठबन्धनको बैठकमा रासवपालाई उपप्रधानमन्त्री र गृहसहित 4 मन्त्रालय दिने निर्णय। नयाँ गठबन्धनलाई नागरिकको हित हुने काममा केन्द्रित हुन बुद्धिजीवी विश्लेषकहरूको सुझाव। महत्वपूर्ण मन्त्रालयसहित राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गृहमा सभापति रवि लामिछाने, श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठ मन्त्री। माओवादी केन्द्रबाट प्रचण्ड नेतृत्वको सरकारमा अधिकांश मन्त्री दोहोरिए। नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बन्दा वर्षमान पुन अर्थमन्त्री, शक्तिबहादुर बस्नेत, रेखा शर्मा दोहोरिए। मन्त्री परिषदमा रहेका माओवादीका 3 जनाले निरन्तरता पाउँदा यसअघि मन्त्री भएका सुदन किराँती भने नदोहोरिने। माओवादी केन्द्रकै नेता हितबहादुर तामाङलाई अवसर। लामो समयको अन्यलता चिर्दै नेकपा एस पनि सरकारमा सहभागी। भानुभक्त जोशीलाई संघीय मामिला र धनबहादुर बुढालाई सहरी विकास मन्त्रीको जिम्मा। माधव नेपाललाई काङ्ग्रेसले गर्यो प्रधानमन्त्रीको प्रस्ताव। गृह मन्त्रालयमा नयाँ मन्त्री आउँदा मिटर ब्याज पीडितलाई न्याय दिने प्रक्रियालाई निरन्तरता दिन निवर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। आफू रहुन्जेल पीडितको समस्या समाधानका लागि चालेका कदमहरूको फेहरिस्त सार्वजनिक। प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले सचिव रघुवीर महासेठको नेतृत्वमा सहभागी हुने। महासेठ सरकारमा दोस्रो वरीयतासहित उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री। सत्ता गठबन्धन सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको भनाई। नागरिक उन्मुक्तिको सांसद संख्या थोरै मात्रै भएको बताउँदै अहिले नै सरकारमा सहभागी नहुने दावी। जनमत पार्टीले सत्ता गठबन्धन र नेपाली काङ्ग्रेस दुवैतिर संवाद गर्ने निर्णय गरेको जनमतले मधेस प्रदेशको नेतृत्वलाई बटम लाइन बनायो। नयाँ सत्ता समीकरणसँग जनमतले मधेसकै नेतृत्वमा दावी गर्दै। साना दलहरूसँग आफ्नो पक्षमा उभिन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। जनमतका अध्यक्ष सीके राउत, नाउपाका अध्यक्ष रेशम चौधरी र लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नै निवास बुढा नीलकण्ठ बोलाएर सहयोग मागे। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच आज बिहान भेटवार्ता। नयाँ गठबन्धनमा नेता नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई समेट्न एमाले र माओवादीका शीर्ष नेताहरू पनि सक्रिय। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा बालुवाटारबाट पक्राउ। बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनीसहित 13 जना प्रहरी नियन्त्रणमा। गृह मन्त्रालयमा राजनीतिक नेतृत्व रिक्त हुँदा वार्ता थप अनिश्चित बन्दै। माओवादी केन्द्रद्वारा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको समर्थन फिर्ता। सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता। लुम्बिनीमा माओवादी केन्द्रले मुख्यमन्त्री दिल्ली बहादुर चौधरीलाई दिएको समर्थन पनि फिर्ता लियो। केन्द्रमा माओवादी केन्द्रले काङ्ग्रेससँगको गठबन्धन तोडेपछि नेपाली काङ्ग्रेस बागमती प्रदेश सरकारबाट बाहिरियो। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई काङ्ग्रेसका 6 मन्त्रीहरूले सामूहिक राजीनामा बुझाए। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समिति बैठक सरकारमा पठाउने मन्त्रीका विषयमा कुनै निर्णय नगरी सकियो। अध्यक्ष उपेन्द्र यादवले सरकारमा सहभागी हुने मात्रै निर्णय गरेको तर भागभण्डाको कुरा नगरेको भन्दै नेताहरू असन्तुष्ट। 15 वैशाखमा हुने उपनिर्वाचनका नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई औपचारिक पत्र सभापति शेरबहादुर देउवाले प्रदान गर्ने काङ्ग्रेसको निर्णय। उपनिर्वाचनका लागि दल दर्ताको जिम्मेवारी पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई। राप्रपाले सरकार परिवर्तन भए तापनि संसदमा उठाउँदै आएका मागहरू यथावत राख्ने। मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरूको माग सम्बोधनका लागि राप्रपाले सरकारलाई दबाब दिँदै प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहिबार बस्दै। कर्णाली प्रदेशका प्रमुख तिलक परियारद्वारा प्रदेशसभाको तेस्रो अधिवेशन आह्वान। यही फागुन 30 गते दिउँसो 3 बजे बस्ने गरी प्रदेशसभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशन आह्वान। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक योजना अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिका 1 तिप्ल्याङमा सडकमा पर्ने घरटहरा हटाउन थालियो। सम्बन्धित घरधनीले घरटहरा र गोठहरूको क्षतिपूर्ति बुझेर संरचना हटाउन थालेको उल्लेख।
काठमाडौँ महानगरमा लक्षित वर्गको निशुल्क उपचारका क्रममा अहिलेसम्ममा 11 जनाले सेवा लिए, 5 जना उपचारपछि घर फर्किए। प्रणालीमा 52वटा अस्पताल आबद्ध, यसमा 374 शैय्या निशुल्क उपचारका लागि उपलब्ध। आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदली नै रहने। उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना। कास्कीमा स्वरूप फेरिएका मोटरसाइकल चलाउन निषेध। स्वरूप फेरेर मोटरसाइकल चलाए कारवाही गरिने। हालसम्म 681वटा स्वरूप फेरेर चर्को ध्वनि प्रदूषण गर्ने मोटरसाइकल नियन्त्रण। रुकुम पश्चिमको जिल्ला कारागारमा 25 कैदीको क्षमता भए पनि हाल यसको 5 गुणा बढी अर्थात् 150 कैदीबन्दी राखियो। विभिन्न अभियोगमा दोषी ठहर भएका र अभियोग लागेर फैसला हुन बाँकी रहेका गरेर 150 कैदी तथा थुनुवा। बागलुङका ग्रामीण बजारका धेरैजसो पसलमा म्याद गुज्रेका पेय पदार्थ फेला। उपभोक्ता र विक्रेतामा अझै पनि सचेतनाको आवश्यकता देखिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालको भनाई। नापतौल यन्त्र प्रयोग गरी ठगी गर्ने तथा समयमा नापतौल यन्त्रको नवीकरण नगर्ने 4741 व्यापारीलाई नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँद्वारा कारवाही। 1382 व्यापारीलाई नापतौल तथा नाप्ने तौलने यन्त्र प्रयोग गर्न अनुमति प्रदान। सडक नै नभएको ठाउँमा पुल हालेको भन्दै मुद्दा दायर भएका 3 कर्मचारीले विशेष अदालतबाट पाए सफाई। गण्डकीका तत्कालीन भौतिक पूर्वाधार मन्त्रालय सचिव ईश्वर चन्द्र मरहट्टा, सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र सिनियर डिभिजनल इन्जिनियर ओम राज ढुङ्गानालाई सफाई। पशुपति मन्दिर परिसर आसपासका क्षेत्रमा आजदेखि 5 दिनसम्म मासु, जाँड रक्सी र अरू नशालु पदार्थ बेच्न र खान निषेध। महाशिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा साधु सन्तहरू आउने क्रम बढ्यो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधन गर्न नेपाल सरकारलाई ह्युमन राइट्स वाचको आग्रह। ह्युमन राइट्स वाच र एडभोकेसी फोरम नेपालद्वारा कुल 50 पृष्ठ लामो प्रतिवेदन पनि सार्वजनिक। भारतको बथनादेखि विराटनगर 18 बुद्धनगरसम्म मालवाहक रेल सेवाले निरन्तरता पाउन नसकेपछि स्थानीय व्यापारीहरू निराश। आयातको लागत न्यूनीकरण हुने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको नेपाल भारत कार्गो रेल अहिले अलपत्र। व्यास नगरपालिकाको 5 र 7 जोड्ने मादी नदीमाथि मोटरेबल पुल निर्माण थालियो। संघीय सरकार मार्फत सडक विभागले नै निर्माण गर्दै नदीको दुवैतर्फ पिलर राख्ने काम हुँदै मादी नदीमाथि 125 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल बन्ने। पर्याप्त उखु नहुँदा दिन बिराएर मिल सञ्चालन गर्नु परेको महोत्तरीको एभरेस्ट चिनी उद्योगका महाप्रबन्धक सुरेन्द्र शुक्लाको भनाई। आफ्नो उद्योगले दैनिक 40,000 क्विन्टल उखु पेल्ने क्षमता भए पनि 25,000 क्विन्टल उखु आइपुग्नु पनि हम्मे हम्मे रहेको तर्क। लगानी सम्मेलनमा 4वटा परियोजना विकासका लागि लगानी भित्र्याउन सम्झौता गरिने। सम्मेलनमा विभिन्न 4वटा परियोजनाका लागि कुल 3 खर्ब 1 अर्ब 18 करोड 81 लाख लगानी भित्र्याउने सम्झौता गरिने। सुनको भाव आज अहिलेसम्मकै उच्च। आज सुन प्रति तोला 1,23,500 रुपैयाँ पुग्यो। चाँदीको भाव भने आज 5 रुपैयाँले घटेर 1,440 रुपैयाँमा कारोबार। हिजो 70 अङ्कभन्दा धेरैले घटेको शेयर बजार आज भने सामान्य बढ्यो। नेप्से आज 9.33 अङ्कले बढेर 2017.03 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 45 करोडको सेयर खरिद बिक्री। जारी तेस्रो संस्करण इक्वालिटी कप महिला क्रिकेट प्रतियोगितामा लगातार दुई खेलमा जित निकाल्दै इलाम र मोरङ फाइनल प्रवेश। इलामले सिराहालाई 4 विकेटले पराजित गर्दा मोरङ सप्तरीलाई 8 विकेटले हराउँदै फाइनलमा। बिहिबार मोरङ र इलाम तथा सप्तरी र सिराहा खेल्ने। दक्षिण कोरियाको सियोलमा हुने इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपको संयोजकमा तेक्वान्दो मास्टर अमुल गोर्खाली नियुक्त। प्रतियोगिता सन् 2024 को अगस्त महिनामा हुँदै गोर्खाली युवाहरूको संलग्नताले च्याम्पियनसिप अझ उचाइमा पुग्ने विश्वास व्यक्त। आउँदो जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको तयारीका लागि 5 करोड रुपैयाँ विनियोजन। सरकारको साथ र सहयोगले समग्र नेपाली क्रिकेटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। मच्छेन्द्र फुटबल क्लबलाई हराउँदै त्रिभुवन आर्मी छैठौं झापा गोल्ड कपको सेमिफाइनलमा। प्रतियोगितामा बिहिबार अन्तिम क्वार्टर फाइनल खेलमा झापा 11 फुटबल क्लब र एन्फा मकवानपुर बीच खेल हुने। जारी इजरायली आक्रमणबाट गाजापट्टीमा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 30,631 पुग्यो। 24 घण्टामा इजरायली सेनाले 97 जनाको ज्यान लिनुका साथै 123 जनालाई घाइते। द्वन्द्वको निरन्तरताका कारण तटीय एन्क्लेभमा मानवीय संकट गहिरिँदै गएको प्यालेस्टाइनको चेतावनी। उत्तरी गाजामा खाद्यान्न सहायता पुर्याउन इजरायलको पुनः अवरोध। विश्व खाद्य कार्यक्रम WFP का अनुसार 14वटा खाद्यान्न सहितको लरीहरूलाई इजरायली सुरक्षा बलले फिर्ता पठायो। सोही क्रममा गाजाका एक समूहले केही खाद्यान्न लुटे। सशस्त्र समूहले जारी राखेका आक्रमण र आन्दोलनका कारण हाइटीका प्रधानमन्त्री एरियल हेनरी आफ्नो देश फर्कन नसकेपछि अमेरिकी क्षेत्र पोर्टोरिको पुगे। हाइटीमा भइरहेको समस्या समाधानमा प्रधानमन्त्री निष्क्रिय भएको संकेत। युक्रेनमा युद्ध अपराध गरेको आरोपमा उच्च तहका रुसी कमान्डरहरू विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीद्वारा पक्राउ पूर्जी जारी। 2022 अक्टोबर र मार्च 2023 को बीचमा युक्रेनको एक विद्युतीय पूर्वाधारमा मिसाइल आक्रमण गरेको आरोप।
अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 2024 को राष्ट्रपति चुनावको आफ्नो पार्टीको प्राइमरीमा सुपर ट्युसडे जितमा अग्रता लिए। ट्रम्पले अलाबामा, नर्थ क्यारोलिना, ओक्लाहोमा, टेनेसी र भर्जिनियामा रिपब्लिकन प्राथमिक प्रतिस्पर्धामा विजय हासिल गर्ने अनुमान। इजरायलसँग तत्काल युद्धविराम स्वीकार गर्न हमासलाई अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको आह्वान। द्वन्द्वको स्थायी समाधानका निम्ति हमास लडाकुहरूले निश्चित शर्तसहित अगाडि बढ्नुपर्ने धारणा। आफूमाथि इलन मस्कले लगाएको सबै आरोप निराधार रहेको सर्वाधिक मूल्यवान एआई स्टार्टअप ओपन एआईको दावी। मस्कले ओपन एआईलाई टेस्लासँग मर्ज गर्न अथवा आफ्ना आधिपत्य समेत जमाउन खोजेको आरोप। र आफ्नो बालीको न्यूनतम मूल्य सुनिश्चितता माग गर्दै आन्दोलनरत भारतीय किसानहरूको फेरि दिल्लीसम्म र्याली गर्ने तयारी। किसानहरू दिल्लीतर्फ जाने तयारी भएपछि दिल्लीको सिमानामा ब्यारिकेड लगाएर र ठूलो संख्यामा प्रहरी तैनात। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।